राष्ट्रिय सूचना आयोगले त्यो जस्तो निवेदन दिए पनि हामी मान्छौँ भनिराखेका छौँ। प्रक्रिया नपुगे पनि हामी यो त अलिकति चाहिँ यसलाई चाहिँ सहयोग गर्नुपर्छ, सूचनाको हक चाहिँ माग्ने चाहिँ वातावरण बनाउनुपर्छ भनेर हामीले चाहिँ प्रक्रिया नपुगेकोलाई पनि अगाडि बढाइदिन्छौँ हामी त। कमसेकम त्यो सार्वजनिक निकाय त अलिक सचेत होस् न, भोलि कारवाही गर्न नपाइएला तर त्यसलाई सचेत त बनाउन भनेर हामी त लागिरहेको छौँ त्यो। हेर्नुहोस्, त्यो भएको हुनाले तपाईँहरूले सिकाउँदा पनि सिम्पल छ। यो सूचनाको हक भनेको सबैभन्दा सरल कुरो हो भन्नुपर्छ। हो, यसमा सर्टेन प्रक्रिया चाहिँ तोकिया छ यसले। सूचना अधिकारी नभए कहाँ दिने भन्नुहुन्छ है कतिपय साथीहरूले। सूचना अधिकारी तोक्ने जिम्मेवारी सार्वजनिक निकायको, तपाईँको होइन। किन टाउको दुखाउने बेकारमा? छ कि छैन, होस् कि नहोस् सार्वजनिक निकायमा सूचना अधिकारी भनेर निवेदन दर्ता गर्न चाहिँ कसैले रोक्न सक्दैन तपाईँलाई। सूचना अधिकारी नियुक्ति नहुँदैमा सूचना अधिकारीको निवेदन दिन नपाइने भन्ने हुन्न, मजासँग गर्न पाइन्छ। ती सबै प्रक्रिया किन, त्यो प्रक्रिया किन राखेको हो भने भोलि त्यो सार्वजनिक निकायलाई कारवाही गर्नुपर्ने हुन्छ क्या, कानुनले। राष्ट्रिय सूचना आयोगले त कारवाही गर्नुपर्छ नि त, गरिरहेका छौँ हामी त। अब यो ट्रेन the trainers कार्यक्रम भयो, ट्रेनिङ फर ट्रेनर्स कार्यक्रम भएको हुनाले यो कति चाहिँ यो आरटिआईलाई यहाँले आन्तरिकीकरण गर्नुहुन्छ त्यसमा साह्रै ठुलो महत्त्वपूर्ण भूमिका चाहिँ रहन्छ भोलि। किनभने तपाईँहरूले गएर अरूलाई चाहिँ तालिम दिनुपर्ने भएको हुनाले कति कन्भिन्स हुनुहुन्छ भनौँ न यो आरटिआई अधिकारप्रति र आरटिआईको महत्त्वप्रति र आरटिआईले दिन सक्ने विषयमा कति यहाँहरू कन्भिन्स हुनुहुन्छ, त्यति नै यहाँहरूले दिने भोलि तालिम त्यति नै प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले 3 दिन अथवा योसँग जोडिएका भर्चुअल कार्यक्रम, भर्चुअल समेत जोडेर कति दिनको कार्यक्रम हो, त्यो कार्यक्रमहरूबाट यहाँहरूले सिक्ने कुरा एकदम पर्याप्त मात्रामा लिइदिनु होला भन्ने मेरो अनुरोध। अब यो सूचनाको हक गजब छ क्या यो वास्तवमा। यो बुझे यसको महत्त्व छ, नबुझे अब यसलाई एउटा चाहिँ अब संविधानको एउटा सानो एउटा चाहिँ धारा, जुन धारा अब संविधान, नेपालको संविधानमा भएका थुप्रै धारा उपधारा त्यहाँ चाहिँ थुप्रै कुराहरू छन् र सबै कार्यान्वयनमा छैनन्, कार्यान्वयनमा जान पाएकै छैन, जान सकेकै छैन। त्यो भएको हुनाले यी सबै कुराहरूको महत्त्व भएका संविधानमा भएका सबै धाराहरूको सबैको महत्त्व छ। महत्त्वपूर्ण भएरै हाम्रो संविधान सभा, सांसदहरू, नागरिकहरूको समेत पृष्ठपोषणबाट संविधानमा व्यवस्था भएको हो नि त। त सबै कार्यान्वयन भएको छैन हेर्नुहोस्। तर सूचनाको हक मात्रै यस्तो कानुन हो जुन चाहिँ अहिलेको संविधानले होइन, अन्तरिम संविधानकै पालादेखि कार्यान्वयनमा आएको छ हेर्नुहोस् है। त्यही भएको कारणबाट अहिले चाहिँ हेर्नुहोस् त सूचनाको हकको लागि राष्ट्रिय महासङ्घ बनेको छ। महासङ्घले यो छोटो समयमा, म त छोटै भन्छु है, 2 वर्ष भयो, 3 वर्ष भयो, फर्मली भएको 2 वर्ष भयो होइन, कमसेकम हेर्नुहोस् त 2 वर्षमा तपाईँहरूलाई यतिजना जम्मा गरेर यस्तो महत्त्वपूर्ण कार्यक्रम गरेको छ, प्रदेशहरूमा गएर अधिवेशन गरेको छ, राष्ट्रिय सम्मेलनहरू गरिसकेका छ भने म त हेर्छु धेरै महासङ्घको क्रियाकलाप त हेरिराखिएकै छ नि, देखिराखिएकै छ नि, तपाईँ हामीले सबैले महसुस गरेकै छौँ नि। त्यो हेर्दाखेरि यो महासङ्घले जति गरेको छ त्यो चाहिँ ठुलो काम हो। महासङ्घको म प्रशंसा गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु यहाँहरूलाई। अब त्यो भन्दै गर्दाखेरि सूचनाको हक अब नेपालमा कसरी हेर्नुहोस्, अब यो हामी त अब चाहिँ जिल्लामा गएका छौँ, स्थानीय तहमा गएका छौँ, यसरी नै थुप्रै महासङ्घकै कार्यक्रमहरू पनि गएको छु म। सूचनाको हकको जुन महत्त्व छ, जुन यसले पार्ने प्रभाव छ, आज बिहान यसो बिहान चाहिँ अनलाइन खोल्दै गएर यो अनलाइन न्युज पेपर खोल्दै थिएँ पत्रिकामा, हाम्रो मकरजीको आर्टिकल आइहाल्यो आज बिहान, मकर श्रेष्ठजीको। कि कतिले पढ्नु भएको छ बिहान पनि, यो कतिको पढ्नुहुन्छ, कतिको पढ्ने बानी गर्नुभएको छ। आज बिहानै मकर श्रेष्ठले चाहिँ अनलाइन खबरमा एउटा सानसानो विस्फोट चाहिँ ल्याइदिनु भएको छ। हेर्नुहोस्, सूचनाको हक प्रयोग गरेर नेपालका सङ्घीय सांसदहरूले आफ्नो स्वकीय सचिव राख्न पाइन्छ र स्वकीय सचिव राख्ने नियममा के भनेको छ भने सहसचिव स्तरको, उपसचिव स्तर सरहको, शाखा अधिकृत सरहको भनेर राखिएको छ।
अनि त्यहाँ त चाहिँ के भने सहसचिव स्तरको चाहिँ स्वकीय सचिव चाहिँ 8 कक्षा पास, को कोले कति योग्यता पाएका छन् भनेर उहाँले अध्ययन अनुसन्धान गरेर सूचनाको हकको प्रयोग गरेर उहाँले निकाल्नुभयो नि त। परिवर्तन ल्याउने भनेको हेर्नुहोस्, अघि भर्खर चाहिँ हाम्रो चाहिँ खगेन्द्र भट्टराईजीले सुनाउनु भयो नि त, कस्तो मिठो कति उपयोगी कुरो सुनाउनु भयो नि त। हेर्नुहोस् त, त्यो अब मजदुरहरूले चाहिँ नपाएको भुक्तानी पनि पाए नि त, कस्तो महत्त्वपूर्ण पाटो हो नि त्यो जीवनशैलीसँग सम्बन्धित। म अस्ति सुदूरपश्चिममा पुगेको थिएँ, एकजना पत्रकार साथीले भन्दै हुनुहुन्थ्यो त्यहाँ एउटा पत्रकारको हत्या भयो, त्यसपछि त्यसको छानबिन भयो, छानबिन समिति बन्यो, छानबिन समिति भन्यो, त्यो छानबिन समितिले कति महिना भत्ता खाएर चाहिँ कति पैसा पचाइसक्यो, त्यो भिक्टिमको चाहिँ कुरै छैन भने उहाँले सूचनाको हक प्रयोग गरेर मागेपछि 30 लाखभन्दा बढी खर्च भइसकेको रहेछ। त्यो कुरा बाहिर आएपछि बल्ल चाहिँ भिक्टिमले केही पैसा पायो भन्दाखेरि हेर्नुहोस् त, शक्ति त रहेछ नि त सूचनाको हकमा। अनि सूचनाको हक महत्त्वपूर्ण नभएको भए, योसँग शक्ति नजोडिएको भए, योसँग चाहिँ इम्पावरमेन्ट गर्ने जुन चाहिँ नागरिकले इम्पावरमेन्ट गर्ने चाहिँ क्षमता नभएको भए त यो ओझेलमा पर्दै जानुपर्ने नि, सूचनाको हक विश्वमा ओझेलमा पर्दै जानुपर्ने नि त। हामीले यो सूचनाको हक ल्याउने बेलामा त 20-30 वटा चाहिँ देशमा सूचनाको हक थियो हेर्नुहोस्। अहिले हेर्नुहोस् त 140 राष्ट्रमा सूचनाको हक किन बन्छ, किन यसको लागि अभियान चलिरहेको छ, संयुक्त राष्ट्रसङ्घले किन चाहिँ यो अन्तर्राष्ट्रिय दिवस हेर्नुहोस् है आइसक्यो, सेप्टेम्बर 28 आइरहेको छ। यहाँ धेरै अभियन्ता साथीहरू पनि हुनुहुन्छ हाम्रो। हेर्नुहोस् है, महासङ्घले चाहिँ यो केही न केही गर्नुहोस्, आफ्नो उपस्थिति देखाउनुहोस्। अन्तर्राष्ट्रिय दिवस आउन अब 1-1.5 महिना मात्रै छ बाँकी। अन्तर्राष्ट्रिय दिवस त्यसै आएको होइन कि संयुक्त राष्ट्रसङ्घको चाहिँ साधारण सभाले जुनसुकै दिनलाई चाहिँ अन्तर्राष्ट्रिय दिवस मनाउन मान्य स्वीकृत गर्दै चाहिँ हिँड्दैन क्या हेर्नुहोस्। त्यसरी स्वीकृत गर्दै जाने हो भने त यहाँ वर्षमा 600 त्यो 365 होइन, यहाँ चाहिँ 1000 दिन हुनुपर्थ्यो अनि बल्ल पुग्छ। र त्यो भएर त्यो संयुक्त राष्ट्रसङ्घले धेरै छलफल गरेर धेरै अध्ययन गरेर सर्वसम्मतिबाट निर्णय गरेको हो नि त्यो त अन्तर्राष्ट्रिय दिवस भनेर सेप्टेम्बर 18। त्यो महत्त्व हामीले बुझ्नुपर्ने जरुरी छ। हेर्नुहोस् त, हाम्रा कति साथीहरूले चाहिँ सूचनाको हकलाई प्रयोग गरेर चाहिँ ल्याएका परिवर्तनहरू त हामीसँगै छन्, हामी नजिकै छौँ, हाम्रै साथीहरूले गरिराख्नु भएको छ नि थुप्रैले। चाहे बाल मन्दिरको कुरा होस्, चाहे त्यो चाहिँ जुद्धोदय माध्यमिक विद्यालयको कुरो होस्, चाहे यो चाहिँ अब जग्गा जग्गा चाहिँ यताउता गरेका कुरा, भ्रष्टाचारका कुराहरू हुन्। सांसदहरूको त उहिले पनि निकालेको हो नि, सांसदहरूको त उहिले चाहिँ तपाईँको चाहिँ के अरे त्यो घर भाडा सम्बन्धी निकालेको होइन। यो त हेर्नुहोस् त, जति गरे पनि छोप्नै गाह्रो, तर चाहिँ फेरि गरि चाहिँ राख्ने फेरि। हेर्नुहोस्, भएपछि तपाईँहरूको अभियान कति चाहिएको छ भन्ने कुरा यसबाट देखिन्छ कि। त्यो भएर यो कुराहरू चाहिँ बुझेर हामीले चाहिँ इन्टरनलाइजेसन गरेर अनि चाहिँ तपाईँहरू ट्रेनर हुनुभयो भने मात्रै यसको यो कुरा चाहिँ प्रभावित पार्न सक्छ भन्ने कुरा चाहिँ भन्न सक्नुभयो भने मात्रै चाहिँ अरूलाई चाहिँ तपाईँले चाहिँ सूचनाका चाहिँ सूचना माग्ने बनाउन सक्नुहुन्छ नागरिकलाई। हेर्नुहोस्, तपाईँ आफै कन्भिन्स हुनुहुन्न भने त फेरि चाहिँ अरूलाई कसरी कन्भिन्स गराउने सूचनाको हक महत्त्वपूर्ण छ भनेर। मैले त भन्ने गर्छु, हुन त यहाँ भन्नु यो नेपालमा भएका कानुनहरूमध्ये सबैभन्दा सरल कानुन यो हो। हेर्नुहोस्, सूचनाको हक सम्बन्धी कानुन हो। अप्ठ्यारा छन्, अप्ठ्यारा पारिएका हुन्। हेर्नुहोस्, ती अप्ठ्यारो भयो आफै अब अप्ठ्यारा होइन नि, सिम्पल एउटा निवेदन लिएर जाने हो। अझ हामीले त निवेदनको पनि एउटा फर्मेट पनि बनाइदिएछौँ, तर त्यो फर्मेटमा जानु जरुरी पनि छैन। राष्ट्रिय सूचना आयोगले त्यो जस्तो निवेदन दिए पनि हामी मान्छौँ भनिराखेका छौँ। प्रक्रिया नपुगे पनि हामी यो त अलिकति चाहिँ यसलाई चाहिँ सहयोग गर्नुपर्छ, सूचनाको हक चाहिँ माग्ने चाहिँ वातावरण बनाउनुपर्छ भनेर हामीले चाहिँ प्रक्रिया नपुगेकोलाई पनि अगाडि बढाइदिन्छौँ हामी त। कमसेकम त्यो सार्वजनिक निकाय त अलिक सचेत होस् न, भोलि कारवाही गर्न नपाइएला तर त्यसलाई सचेत त बनाउनु भनेर हामी त लागिरहेको छौँ त्यो। हेर्नुहोस्, त्यो भएको हुनाले तपाईँहरूले सिकाउँदा पनि सिम्पल छ यो सूचनाको हक भनेको सबैभन्दा सरल कुरा हो भन्नुपर्छ। हो, यसमा सर्टेन प्रक्रिया चाहिँ तोकिया छ यसले। सूचना अधिकारी नभए कहाँ दिने भन्नुहुन्छ है कतिपय साथीले। सूचना अधिकारी तोक्ने जिम्मेवारी सार्वजनिक निकायको, तपाईँको होइन।
टाउको दुखाउने बेकारमा छ कि छैन? होस् कि नहोस् त सार्वजनिक निकायमा सूचना अधिकारी भनेर निवेदन दर्ता गर्न चाहिँ कसैले रोक्न सक्दैन तपाईँलाई। सूचना अधिकारी नियुक्ति नहुँदैमा सूचना अधिकारीको निवेदन दिन नपाइने भन्ने हुन्न, मजासँग गर्न पाइन्छ। ती सबै प्रक्रिया किन, त्यो प्रक्रिया किन राखेको हो भने भोलि त्यो सार्वजनिक निकायलाई कारवाही गर्नुपर्ने हुन्छ क्या कानुनले। राष्ट्रिय सूचना आयोगले त कारवाही गर्नुपर्छ नि त, गरिरहेका छौँ हामी त।
हामी धेरै कुराहरू गर्नेछौँ, तर आज चाहिँ जुन यो आरटिआईले जुन यो टिओटीको एउटा कार्यक्रम राखेको छ, त्यसमा हामीले पनि यो म्यानुअल बनाउने का जुन हामीले अवसर पायौँ र खास गरी युएसएड, एसिया फाउन्डेसनहरूको जुन खालको एउटा इन्ट्रेस्ट, सहयोगको इन्ट्रेस्ट उहाँहरूको छ भने एउटा आवश्यकताको इन्ट्रेस्ट चाहिँ हाम्रो हो। किनभने हामीले यो राइट टु इन्फर्मेसन चाहिँ कसरी नेपालमा चाहिँ अगाडि बढाउने भन्ने एउटा प्लान सहित जुन अगाडि बढिरहेका छौँ र त्यसमा तपाईँहरू सहभागी र सहकर्मीको रूपमा यहाँ आउनुभएको छ र तपाईँहरूलाई बधाई छ। यो तालिमपछि तपाईँहरूले धेरै काम गर्न सक्नुहुनेछ। र वास्तवमा यो सूचना आयोग स्थापना हुँदाका अवसरहरू पछि पनि कुरा होला, तर आज महेन्द्रमान गुरुङ सर यहाँ हुनुहुन्छ, सूचना आयोगको प्रमुख आयुक्त हुनुहुन्छ र आज चाहिँ हामीले उहाँको कुरा सुन्ने हो। र म्यानुअलमा हामीले धेरै एक्सर्साइज गरेका छौँ, धेरै अगाडिदेखि गरिरहेका छौँ, साथीहरूको टिम छ र त्यो पछाडि हामी कुरा गर्दै जान्छौँ। त्यसैले अब अलिकति चाहिँ महेन्द्रमान गुरुङ सरले के काम गरिसक्नु भएछ भने पहिला सञ्चार सचिव हुँदाखेरि उहाँसँग मैले पनि सँगै काम गरेको थिएँ केही केही कामहरू, तर अहिले आरटिआईको प्रमुख आयुक्तको रूपमा जुन आरटिआईको ग्रासरुट लेभलसम्म एउटा नेटवर्किङ फैलाएर नेपालभरि आरटिआईको एक्सर्साइज गर्ने जुन अवसरमा उहाँले जुन एउटा सहयोगी भूमिका निभाउनु भएको रहेछ, त्यो मलाई यहाँ थाहा भयो र ज्यादै महत्त्वपूर्ण कुरा हो। र अब हामीले यसलाई ग्रासरुटमा लगेर एकदम सोसाइटीको विभिन्न सेक्टरहरूमा गएर आरटिआईको महत्त्व र प्रयोग, किन आरटिआईको प्रयोग नै गर्नुपर्छ र त्यो प्रयोग गर्नेतिर हामी उन्मुख बनौँ। र तपाईँहरूको यो जुन भर्चुअलमा हामी एक दिन अलिकति थोरै कुरा गऱ्यौँ, तर यो इन पर्सन भौतिक उपस्थितिमा हामी धेरै कुरा गर्नेछौँ म्यानुअललाई चाहिँ गाइडलाइन बनाएर। र अनि फेरि अर्को अनि हाम्रो भर्चुअलको अर्को एउटा यो क्लास पनि हुनेछन् र यो प्रक्रियामा सामेल हुन तपाईँहरू जुन आउनुभएको छ र तपाईँहरूलाई यो कार्यक्रममा पछि पनि स्वागत गर्दै तपाईँहरूलाई शुभकामना दिँदै र वास्तवमा अब महत्त्वपूर्ण जुन खालको सन्देश चाहिँ प्रमुख अतिथिबाट सुन्ने इरादाका साथ मलाई यहाँ यति बोल्न दिनुभयो, यसको लागि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
Thank you so much सरलाई। केही पृष्ठभूमि।
स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्दछु। वास्तवमा हामी सूचनाको हकको सवालमा यसलाई देशभरि र तल्लो तहसम्म फैलाउनका लागि हामी यो हाम्रो विशेष अभियान हो भन्ने मलाई लाग्छ। र सूचनाको हकको कानुन मात्रैको तालिम हुने गरेको थियो, त्यसलाई 1-2 घन्टा 3 घन्टामा सकिने यो त्यो कानुनलाई मात्रै पढाउने कुरालाई प्र्याक्टिसमा लैजानका लागि गर्ने हो भने त्यो एउटा सेसनले सकिन्छ। तर हामीले आज 3 दिनको कार्यक्रम गरिरहेछौँ। यो किन गरिरहेछौँ भने हामी सूचना माग्ने कुरामा सूचना माग्ने मात्रै कुरा छ, त्यो व्यावहारिक परेको कुरा कहाँ कहाँ माग्ने भन्ने कुरा छ, त्यतिमा सीमित भएको छ क्या। हामीले के चाहेका छौँ भने क्षेत्रगत हिसाबले सूचना माग्नुपर्छ। अब यो प्रशिक्षणको एउटा अर्को पाटो के हो भने हामी शिक्षा, स्वास्थ्य, महिला, मानवाधिकार यो जति पनि क्षेत्रगत विषयवस्तुहरू छन् त्यसको समाचार माग्न, त्यसको सूचना माग्नका लागि हामी तल्लो तहका जनतालाई पनि यसमा जागरुक बनाएर अगाडि बढाउनका लागि आजको यो तालिमको मकसद चाहिँ नै हो। अब यहाँहरूले जुन खालको अघि हाम्रो प्रमुख आयुक्तजीले भन्नुभएको कुरामा मध्यमा पनि थप्न के चाहन्छु भने यो तालिम भनेको तपाईँहरूले त्यसलाई कति ग्रहण गर्न सक्नुहुन्छ, तपाईँले कति बुझ्न सक्नुहुन्छ, त्यसपछि अरूलाई बुझाउन सक्नुहुन्छ। तपाईँ आफै बुझ्न सक्नु भएन भने तपाईँले केही पनि गर्न सक्नुहुन्न। हामीले यो तपाईँहरूलाई छनौट गर्दाखेरिमा, तपाईँहरूसँग कुरा गर्दा, भर्चुअल मिटिङमा पनि कुरा गर्दाखेरिमा जसले अभियानलाई तल्लो तहसम्म पुर्याउनका लागि क्रियाशील रहन सक्छ त्यस्तो व्यक्ति आइदिनुहोस्। भोलि जाने समय दिने नदिने व्यक्तिको यहाँ आवश्यकतै छैन, नआउनुहोस्। यो अभियानलाई नै त्यसले असर पार्छ। त्यसैले तपाईँले तालिम दिइसकेपछि टाइम दिएर तल्लो तहको जुन हामीलाई जुन लक्षित वर्ग छ, त्यो लक्षित वर्गसम्म पुर्याउनका लागि तपाईँहरू हाम्रो चाहिँ महत्त्वपूर्ण हतियार हो। तपाईँले आफूलाई हतियारको रूपमा प्रस्तुत गर्न सक्नु भएन भने, त्यसरी प्रस्तुत भइदिनु भएन भने हाम्रो यो तालिमको र यो हाम्रो अभियानको त्यो ठाउँमा पुग्दैन। त्यसैले महत्त्वपूर्ण जिम्मेवारी तपाईँहरूले पाउनु भएको छ भन्ने मलाई लाग्छ। त्यसैले आजबाट सुरु हुने यो 3 दिनसम्म सञ्चालन हुने यो तालिमका लागि एउटै कुरा, हामी सबैले कम्प्युटर जानेका छौँ, कम्प्युटर शिक्षा हामीसँग छ, कुनै न कुनै रूपमा हामी टाइप गर्छौँ, त्यसलाई सेभ गर्छौँ, फोल्डर कायम गर्छौँ। र आज तपाईँहरूको यो गैर सरकारी क्षेत्रमा काम गर्ने व्यक्तिहरू, नागरिक समाजका व्यक्तिहरू, तपाईँहरूले विगतमा सूचना माग्नु भएको छ छैन मलाई त्यति थाहा छैन। तपाईँहरूको विवरण हेर्दा, तपाईँहरूबाट प्राप्त चाहिँ विवरण हेर्दाखेरिमा धेरैले सूचना मागेको जस्तो देखिँदैन। अब तपाईँहरूको जीवनमा, तपाईँहरू जो सहभागी हुनुहुन्छ, तपाईँहरूको जीवनमा एउटा नयाँ आयाम थपिँदैछ। त्यो आयाम थप्नका लागि तपाईँले यो तालिममा सिकेका हरेक शीर्षकलाई एउटा फोल्डरमा कायम गर्न राख्नुपर्छ, एउटा फाइल बनाएर फोल्डरमा सेभ गर्नुपर्छ। त्यो फोल्डर कहाँ हो भने दिमागी हार्ड डिस्कमा। आजको दिनमा सबै कुरा बिर्सिदिनुहोस् तपाईँहरूले। विगतमा तपाईँहरूका जाने नजाने विभिन्न समुदायका विभिन्न क्षेत्रमा बस्दा राम्रा नराम्रा सबै खालका कुराहरू हाम्रो दिमागमा भरिएको हुन्छ। त्यो कुरालाई आज यो 3 दिनसम्म बिर्सिदिनुहोस् तपाईँहरू। म त्यही आग्रह गर्छु तपाईँहरू, त्यो कुनै पनि कुरा आग्रह पूर्वाग्रह कुनै पनि नराखिदिनुहोस्। यो 3 दिनमा हामी केही कुरा सिकेर जान्छौँ है। यहाँ आएका प्रशिक्षकहरूले दिएको कुरा, छलफलमा उठेका कुरा, हामीसँग भएका जुन इन्फर्मेसनहरू छन्, जुन ज्ञान छ, त्यो ज्ञान पनि सेयर गर्ने हो कि। तपाईँले गरेको राम्रो एउटा प्र्याक्टिसलाई तपाईँले यहाँ व्यक्त गर्नुभयो भने भोलिको यो म्यानुअलमै त्यो राखेर अगाडि बढ्न सकिन्छ। हामीले अहिले एकदम फराकिलो तरिकाले हामीले यो गर्दैछौँ। त्यो भएर तपाईँसँगको सिप पनि यहाँ सेयर गर्नुपर्छ। र हामी यहाँ क्लास लिएर पावर पोइन्ट प्रेजेन्टेसन गरेर एकदम तपाईँहरूलाई दिनभरि बोझिलो बनाएर गर्नेवाला छैनौँ। र त्यसलाई व्यावहारिक रूपमा, प्रत्यक्ष रूपमा हामीले के भोगिरहेछौँ, के गरिरहेछौँ, कसरी हामीले सिक्ने, त्यो प्र्याक्टिसका आधारमा हामीले गर्ने पहल र उदाहरणबाट चाहिँ सिकेर जाने हो। त्यसलाई जति सक्यो भित्र इन्टरनल गर्न प्रयास चाहिँ गर्नुपर्छ तपाईँहरूले। र यहाँ यो तपाईँहरूलाई सेड्युल दिएको छ, त्यहाँ हेर्नुहोस् त कतिजना हुनुहुन्छ, विभिन्न क्षेत्रका यो विषयसँग जानकार व्यक्तिहरू आएर तपाईँहरूसँग करिब 2 घन्टा 1.5 घन्टा छलफल गर्नुहुन्छ। र अघि सरले भने जस्तो म्याक्सिमम् क्वेसन गर्ने प्रयास तपाईँहरूले गर्नुपर्छ। क्वेसन गर्ने मान्छे जहिले पनि जिज्ञासु हुन्छ, जिज्ञासु मान्छेले धेरै कुरा पत्ता लगाएर आफूलाई बलियो बनाउँछ के। बोल्दै नबोलेर चुप लागेर बसेर ठिकै छ तालिम ल्याएको छु भनेर जाने हो भने तपाईँ जस्तो आउँछ त्यस्तै जानुहुन्छ। एउटा कुरा अर्को पनि के नबिर्सनुहोस् भने हामीले 10 कक्षामा पढेको तपाईँ अहिले छ कि छैन मलाई थाहा छैन। मैले पुरानो 900 पूर्णाङ्कको पढेको मैले एसएलसीसम्म, त्यतिखेर 10 क्लासमा एउटा चाहिँ टाउको मूल्य भन्ने छ कि एउटा पाठ सेसनै छ। त्यो टाउको मूल्यको तब त्यसको मूल्यवान हुन्छ जब उसले के गर्छ सुन्छ, इन्टरनल दिमागमा रहन्छ, सबै कुरा स्मरण गर्छ र मुखबाट व्यक्त गर्छ। त्यो चाहिँ नि मूल्यवान हुन्छ। यो कानले सुन्यो अर्को कानले उडाए, त्यो अर्थै छैन। त्यसैले चाहिँ त्यो एउटा कुरा अर्को पनि के हो भने तपाईँले जे कुरा सुन्नुभयो बुझ्नुभयो त्यो कसैसँग तपाईँले व्यक्त गर्नुभयो भने तपाईँ कहिले पनि बिर्सन सक्नुहुन्न। तपाईँ सम्झिनुहोस् न, तपाईँ सानो क्लासमा पढ्दै गर्दा तपाईँले क्लासमा सरले पढाएको कुरामा तपाईँ ध्यान दिएर सुन्नुभयो र तपाईँले पढ्नुभयो भने तपाईँलाई घर गएर पढ्नै पर्दैन। तपाईँले ध्यानपूर्वक सुन्नुभयो भने तपाईँले दोस्रो त्यसलाई फर्काएर हेर्नु पर्दैन। तर तपाईँले ध्यान दिनु भएन भने त्यो जति फर्काएर जति जे गरे पनि केही पनि हुँदैन। त्यही कुरा यहाँ पनि हो। यहाँ चाहिँ तपाईँको सक्रियतालाई क्रियाशील बनाउँदै प्रशिक्षकहरूले दिएका कुराहरू, दिएको सन्देशहरूलाई ग्रहण गर्दै आफूलाई जति मजबुत बनाउन सक्नुहुन्छ त्यति यो अभियानमा चाहिँ तपाईँको सक्रियता देखिन्छ, तपाईँ सफल व्यक्तिको रूपमा हुनुहुन्छ। अघि ताराजीले एउटा कुरा भन्नुभएको थियो नि, यो तालिमपछि हामी दुईटै प्रदेशमा तालिम गर्दैछौँ। तपाईँको यहाँको उत्कृष्ट भएर जानुभयो, तपाईँ तालिम दिने क्षमता तपाईँमा भयो भने तपाईँले नै त्यहाँ पनि तालिम दिने हो, अवसर तपाईँहरूलाई छ। त्यति मात्रै होइन, अर्को पनि छ। हामीले देशभरिका पालिकाहरूलाई, मलाई लाग्छ आयोगले पनि त्यो सन्देश सबै ठाउँमा पुर्याएको छ, सूचनाको हकको सम्बन्धमा पैसा छुट्याऊ भनेर पालिकाहरूलाई सन्देश गएको छ।
त्यही कुरा हामीले महासङ्घले पनि सबै पालिकालाई कमसेकम सूचनाको हकको प्रवर्धनका लागि, यसको प्रशिक्षणका लागि पैसा छुट्याउ भनेका छौँ। अहिले अधिकांश पालिकाहरूले पैसा छुट्याएका छन्। अब तपाईँले त्यो तालिम लिएर बलियो बनाएर जानुभयो भने त्यो तालिमको प्रशिक्षकको रूपमा तपाईँ हुनुहुन्छ, तपाईँले फुर्सदै पाउनुहुन्न तपाईँहरूले यो सन्देशलाई तलसम्म पुर्याउनलाई। त्यसैले त्यो एउटा महत्त्वपूर्ण जिम्मेवारी तपाईँहरूले पाउनुभएको छ। मलाई के लाग्छ भने आज तपाईँहरूको संस्थाका महत्त्वपूर्ण व्यक्तिहरू पनि आउनुभएको छ, कर्मचारी पनि आउनुभएको छ। तपाईँको अब सक्रिय रूपमा तपाईँले गरिदिनु भयो भने, गरिदिनु भएन भने गाह्रो चाहिँ हुन्छ है। मसँग टाइम छैन, म मिलाउँछु टाइम भन्दा भन्दै के पनि नगरेर सकियो भने यो तालिम लिएको अर्थ हुँदैन। सर्टिफिकेट राखेर सर्टिफिकेट बाँसमा थन्क्याएर अर्थ हुँदैन। जब तपाईँले त्यो प्र्याक्टिसमा जानुहुन्छ, जब बुझ्नुहुन्छ, त्यो अनुसारको तपाईँले अभियानमा क्रियाशीलता देखिन्छ, तब मात्रै त्यो सर्टिफिकेटको महत्त्व हुन्छ। र म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने यो 3 दिन तपाईँहरूका लागि महत्त्वपूर्ण छ। कुनै कुरा दिमागमा नराख्नुहोस्, सबै रिमुभ गरिदिनुहोस्। अहिले तपाईँ टेलिफोनबाट, मोबाइलबाट डिस्कनेक्ट हुनुहोस्, तब मात्रै तपाईँले धेरै कुरा आफ्नो दिमागमा राख्न सक्नुहुन्छ। त्यो हरेक टपिक्सलाई एउटा फोल्डर बनाएर दिमागी हार्ड डिस्कमा सेभ गर्नुहोस्। जतिखेर तपाईँलाई स्पटमा काम गर्नुपर्छ त्यतिखेर ती फोल्डरलाई खोल्नुहोस्, स्मरण गर्नुहोस्। तपाईँ सबै तपाईँसँगै नै हुन्छ, बाहिर जानै पर्दैन। मैले यति तपाईँहरूलाई आग्रह गर्दै वास्तवमा आज उद्घाटन सत्रमा पनि धेरै कुरा आइसकेको छ। हाम्रो दुईटा जिम्मेवार प्रशिक्षकज्यूहरू हुनुहुन्छ, प्राध्यापक हाम्रो चिरञ्जीवी खनाल सर, त्यस्तै कपिल काफ्ले लामो समय 30 वर्ष जति त पत्रकारिताको एउटा राष्ट्रिय दैनिकको सम्पादक भएर बसिसक्नु भएको छ। त्यस्तो व्यक्तिहरूले लिड गरेर विभिन्न क्षेत्रका व्यक्तिहरूले तपाईँहरूसँग अन्तर्क्रिया गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, आफ्नो सिकाइ र भोगाई प्रस्तुत गर्नुहुन्छ। ती सबै कुरालाई तपाईँले गेन गर्न सक्नुभयो भने मलाई लाग्छ तपाईँहरू यहाँबाट जाँदाखेरिमा तपाईँका सबैका अनुहारमा चाहिँ चार्म देखिनेछ, अनुहारमा खुसी देखिनेछ। र हामीले अर्को पनि महासङ्घले के भन्ने गरेको छ भने अलिकति जिम्मेवारी र अलिकति तपाईँले गरेको कामको इम्प्याक्टको कुरा हेर्दाखेरिमा त्यो कति बेला देखिन्छ भने एउटा सामान्य खालको नागरिक जसले चाहिँ सूचनाको बारेमा थाहा छैन, आफ्ना लागि राज्यले के सेवा सुविधा ल्याएको छ भन्ने थाहा छैन, त्यस्तो व्यक्तिले जब सूचना पाउँछ कि यो सूचना पाएपछि हामीले हाम्रा लागि यो कुरा आएको रहेछ भनेर जब प्रक्रियामा जान्छ, प्रक्रियामा गइसकेपछि जुन दिन उसको हातमा त्यो सेवा पाउँछ के, एउटा सामान्य खालको किसानले सरकारबाट अहिलेसम्म केही नपाएको किसानले बिउ बिजनमा सब्सिडी पाउँछ अथवा यो उसले उपकरणमा सब्सिडी पाएको कुरा प्रक्रियामा गएर जुन दिन पाउँछ नि त्यो दिन त्यो किसानको त्यो व्यक्तिको अनुहारमा खुसी आउँछ। त्यसैले हामीले महासङ्घले के भन्ने गरेका छौँ भने सूचनाको हक कानुन यस्तो कानुन हो जसले जनताको अनुहारमा खुसी ल्याउँछ। हामी हिजोसम्म आफ्ना लागि आएको कुरा थाहा नपाउने किसानले जब सूचना पाइसकेपछि थाहा पाउँछ कि मेरा लागि पनि केही कुरा आएको रहेछ भन्ने जब बुझ्छ, प्रक्रियामा जान्छ र सेवा प्राप्त गर्छ। त्यो महत्त्वपूर्ण अभियानमा हामी सहजीकरण गर्ने हो। हामी सूचनाको हकको अभियानमा लागेका व्यक्तिहरूले व्यक्तिगत रूपमा हामी वकिल पनि होइन, न्यायाधीश पनि होइन, हामी के हो त सहजीकरण गर्ने मान्छे हो। राज्यले ल्याएको कानुनलाई व्यावहारिकमा प्रयोग गर्नका लागि हामी सहजीकरण गर्छौँ। त्यसैले हामी कतिपय बेला बखतमा सूचनाको हकको मागेर हैरान गर्यो अथवा सूचना मागेर दिएन, हातपात भयो भनेर अहिले 4वटा 5वटा केसमा हामीले ह्यान्डल गरेका छौँ। बाह्रमा पनि यो आयुर्वेदिक अस्पतालबाट औषधिहरू निःशुल्क औषधि कति पाउँछ र कसलाई कसलाई वितरण गरियो भनेर सूचना मागेकै कारणले ती सूचना माग्ने लगेर थुनामा राखिदिए। थुनामा राखिसकेपछि हामी कहाँ खबर आए, तुरुन्तै मैले एस सिडिओलाई फोन गरेँ, एसपी साहबलाई फोन गरेँ। एसपी महिला हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने मैले फोन गर्दा होइन उसलाई त्यो सूचना किन चाहियो, किन मागे उसले भने यही शब्द भन्नुभयो क्या। मैले उहाँलाई के भने एसपी साहब तपाईँ जस्तो कानुन कार्यान्वयन गर्ने निकायमा बसेर तपाईँले सूचनाको हक पढिदिनु पऱ्यो, एकचोटि पढ्नुहोस्, त्यो कानुन पढिदिनु भयो भने तब मात्रै त्यो किन मागे हो त्यसले भन्ने कुरा थाहा हुन्छ। त्यसैले तपाईँ जस्तो मान्छेले कानुन कार्यान्वयन गर्ने मान्छेले तपाईँले किन माग्ने, त्यसलाई सूचना किन चाहियो भन्न मिल्छ? पहिला संविधानमै व्यवस्था भएको कुरा, नागरिकले सूचना पाउने अधिकार उसको मौलिक हक हो। त्यो कुरालाई तपाईँ चाहिँ किन माग्यो, उसलाई किन चाहियो भन्ने हो भनेर जब भनिसकेपछि अनि तुरन्त छोड्नुहोस्, यो भएन भने आरटिआई फेडरेसन देशभरि हामी आन्दोलनमा उत्रिन्छ, तपाईँको गलत रवैयाका कारण भएपछि सिडिओसँग सल्लाह गरेर दोस्रो दिनै उहाँहरूले छोड्नु भएको छ। यस्ता घटना त धेरै छ। गोकर्णेश्वरको घटना हेर्नुहोस्, सूचना मागेकै कारणले चाहिँ 11-13 दिनसम्म थुनामा बस्नु पर्यो, त्यो कम लज्जास्पद कुरा हो। र यो अभियान महासङ्घ पनि चाहिने कारण त्यही हो, हामी सहजीकरण गर्नलाई। हामी कसैसँग कठला तान्ने र सूचना माग्दैनौँ। अहिले राष्ट्रिय सूचना आयोगले एउटा राम्रो काम के गरिदिएको छ भने इमेलबाट पठाएको सूचनालाई उसले रेस्पोन्स गर्नुपर्छ भनेर मान्यता कायम भएको छ। अब हामीलाई त्यही कार्यालयमा गएर कठला तानेर सूचनाको हक प्रयोग गरेर निवेदन दिएर कठला तान्नुपर्ने अवस्था छैन। कानुनी प्रक्रियामा जाने हो, हामी जबरजस्ती कसैसँग गर्दैनौँ। एउटा सिस्टममा बसेर कानुनलाई मानेर टेकेर अगाडि बढ्यो भने त यो अत्यन्त राम्रो छ। हामीलाई चाहे जस्तो तरिकाले हामी पाउन सक्छौँ। दिएन सूचना, कार्यालय प्रमुखलाई दिन सूचना माग्नु पर्यो, तिम्रो सूचना अधिकारीले किन दिएन भनेर त्यहाँ माग्न सक्यो। कार्यालय प्रमुखले पनि 7 दिनभित्र दिने नदिने भन्ने कुरा गरिसक्नुपर्छ। उसले दिएन भने अनि राष्ट्रिय सूचना आयोग अलरेडी छ, राष्ट्रिय सूचना आयोगमा पुनरावेदन गर्नुभयो भने दिन्छ। र त्यो कुरालाई प्रक्रियामा जाने कुरामा पनि हामी क्रियाशील रहनुपर्छ। र म एउटा कुरा हाम्रो प्रमुख आयुक्तज्यूलाई मैले थोरै कुरा आग्रह गर्नुपर्नेछ। यो देशभरि आएका आयोगले आदेश गरेको छ, ती आदेश कार्यान्वयन गर्ने कुरामा अलिकति क्रियाशीलता र हामीले पनि के भूमिका खेल्न सक्छौँ, त्यसमा हामीले पनि के पहल गर्न सक्छौँ, त्यो कुरा पनि एकचोटि बसेर अगाडि बढ्न सक्यो भने जति पनि साथीहरूले पुनरावेदन गरेर जुन आदेश भएका छन् ती आदेश भएको सूचना उसले पाउने खालको वातावरणका लागि यो आदेश कार्यान्वयनका लागि पहल गर्नका लागि हामी पनि गर्छौँ र आयोगले यसलाई थप के गर्नुपर्छ यो कुरामा प्रमुख आयुक्तज्यूको म ध्यानाकर्षण गराउन चाहन्छु। र यति भन्दै साथीहरूले म फेरि पनि दोहोऱ्याउँछु, मोबाइल बन्द गरिदिनुहोस्, कुनै सबैसँग अति जरुरी कुरा बाहेक अरू नगरिदिनुहोस्, दिमागमा धेरै कुरा बोझ नलिदिनुहोस् र 3 दिन चाहिँ तपाईँहरू एकदम बलियो र तपाईँको अनुहार हाँसेको अनुहार देख्न चाहन्छु। यति भन्दै आजको यो कार्यक्रम पनि यही अन्त्य भएको घोषणा गर्छु र यहाँहरू सबैलाई धन्यवाद, आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
ग्रुप फोटो यहीँ लिँदा।